मैले भोगेको कुरा चाहिँ के भने, आज म त्यो दाइले पनि भिडियो हेर्नुहुन्छ कि हुन्न होइन। म घुम्दै घुम्दै खोइ के गर्नु, म त्यो चोकतिर त्यतातिर म पुगेको थिएँ हुन्थ्यो। अनि त्यो दाइले चाहिँ एक दिन ठ्याक्क आउनुभएको रहेछ, पसियो कि बस्यो भनौँ न। म पनि त्यहाँ ठ्याक्कै चोकमा पसेँ त्यो लाउने ठाउँमा। अनि दाइले भन्नुभयो, दाइले मैले पहिला किनेँ, अलि एउटा किनेँ अनि खाइयो। खाएपछि अनि फेरि दाइले किन्नुभयो। दाइले चाहिँ अब त्यो रक्सी चाहिँ, त्यो ट्वाक चाहिँ तपाईँहरूले कसैले खानुभएको छ होला, सबैले प्रायः गरेर खाएकै हो। त्यो श्री भन्ने रक्सी पाउँथ्यो क्या, बोतल श्री भन्ने। अनि त्यो किन्नुभयो दाइले, फुल बोतल किन्नुभयो ठुलो क्या। अनि किनेपछि खाइयो, मैले पनि खाएँ, म खाएँ। अब त्यो फेरि मैले किनेको चाहिँ फेरि अर्कै खालको हो नि त, लोकल के, लोकल हो। मैले चाहिँ लोकल किनेको। अनि लोकल किनेपछि खाइयो, खाएपछि फेरि दाइले किनेको त्यो श्री पनि खाइयो, त्यो सिल प्याकवाला। अनि खाइयो। खाएपछि म चाहिँ अब यता घरतिर आउनुपर्ने होइन, अब बस यता आउनुपर्ने मान्छे लागेछु बजारतिर। अब भयो बर्बाद, रन्थनेको तालमा थाहा नै भएन, बजारतिर लागेछु। बजारबाट चट्ट अनि आएँ। बजार आएँ भन्दा पनि थाहा भएन, ठ्याक्क बजार पुग्ने बित्तिकै चाहिँ मेरो चेत खुल्यो क्या, ओहो बजार आइपुगेछु, बजार आएछु म त घर हिँडेको। अनि फेरि अर्को छ्याङ हानौँ भन्नु, जाँड हानौँ भन्नु, हाम्रोतिर त अब छ्याङ भन्दैन जाँडै भन्छ, जाँड हानौँ भन्नु पर्ने भयो। अब त्यहाँ बस्यो भने त बेइज्जत हुने भयो। त्यसपछि फर्केर जङ्गलमा यसो विचार गरेको, अब ल हुन्न, अब यो चाहिँ अब मैले जङ्गलभित्र पसेर सुतेछु होइन। ठ्याक्कै जङ्गलमा निद्रा खुल्दा चाहिँ ठ्याक्कै 2:30 बजेको रहेछ। अनि घाँटी किन दुख्छ किन दुख्छ किन दुख्छ भनेर यसो छामेर हेरेको, जुनेली रात थियो, असारेको सानो पोथ्राको क्यापमा घाँटी यसो सिरानी लगाएर सुतेछु, यता पनि नघुम्यो यता पनि नघुम्यो, घाँटी त यता पनि हल्लिँदैन यता पनि हल्लिँदैन। र त्यहाँबाट उठेर ठ्याक्कै गएको थिएँ। फेरि परतिर जाँदा कुकुरले यति खेदायो यति खेदायो, कुकुरले, भागेँ होइन, मकै बारी पेल्दै भागेँ, कुकुरले मलाई छोडेको छैन। र बल्ल बल्ल त्यो कुकुरले छोडेपछि बाटोमा निक्लेर घर पुगेको थिएँ होइन। मेरो जस्तै तपाईँहरूलाई पनि भएको छ कि छैन, त्यो भएको छ भने कमेन्ट गर्नुहोला, भएको छैन भने पनि कमेन्ट गर्नुहोला होइन।